जुनै भए पनि एउटा।
अहिले एकछिन।
ल ल बजाउनु त, त्यो मुचुङ्गा होइन यो चाहिँ।
मालिङ्गोले राम्रो बनाइदिन्छ
ल आमाले अस्ति उताबाट पठाइदिएको मुचुङ्गाहरू चाहिँ कुन कुन अरे त्यो देखाइदिनु त है।
यो सबै हो टाकटुकै।
चारवटा बनाइदियो।
1 2 4वटा,
ए यो हो,
चारवटा, पाँचवटा, पाँच घरकै हो।
यो मेरो, यो त मेरो घरकै हो। ए यो चाहिँ उता पो घरको त पाँचवटा।
अनि
अनि यो मासु मुचुङ्गा चाहिँ कसरी बजाउन सिक्नुभयो तपाईँले? सानैदेखि बजाउन सुरु गरेको कि?
सानैदेखि नै गोठाला जाँदाखेरि मुचुङ्गो बिनायो बजाएको हौ।
फर्काउनु जाने जसले बनाउनु हुन्छ नि।
होइन, सानैदेखि सिकेको कि आफैले कि अरू कसैले बजाएको देखेर?
होइन, सबै गाउँघरमा सबै बजाउने बजाउने केटाकेटीदेखि नै बजाएको।
ए अँ ए भन्दाखेरि चाहिँ म बिनायो चाहिँ कुन चाहिँ पो यो?
खोइ पापाले कहाँ लग्यो? ए यो हौ बिनायो, यो घर
ए बिनायो एकचोटि अलि बजाएर देखाउनु त कसरी बज्दो रहेछ। यो चाहिँ कसले बनाउनु भएको अरे यो?
पापाले।
पापाले बनाउनु भएको।
बाँसको उयो लामाको बारीमा
ए अनि यो बिनायो चाहिँ के को चाहिँ खासै बनाउँदा चाहिँ राम्रो बज्छ?
मालिङ्गो।
मालिङ्गोको राम्रो बज्छ। ए यो बाँसको मात्रै खासै त्यति तर फर्काएर चाहिँ बज्दैन रहेछ होइन?
बाँसकै मात्रै
त्यतिमा भाका लिएर बज्दैन।
अलिक त्यति बज्दैन,
यो
भाका त टिप्छ टिप्नु त अलिक
अलिक बाक्लो नि, बाक्लो हुन्छ नि त, मोटो बाँस चाहिँ, मालिङ्गो
ए बाँस
बाँसको
पातलो हुन्छ है। मैले नाना कान्छीलाई भनेको थिएँ।
ए भनेपछि यो अनि बिनायो पनि मुचुङ्गा सँगसँगै सिक्नु भएको बजाउनु?
बिनायो पनि मुचुङ्गो पनि गोठाला गऱ्यो।
कामै त्यही थियो,
ए गाउँघरमा अन्त मकै कोदो पिनिसक्यो, थालिहाल्यो बजाउनु।
ए एउटा उयो बिनायो मुचुङ्गा बजाएर सुनाउनुहोस् त।
कता गइगयो हौ मेरो अघिको?
अघिको अरू चाहिँ राम्रो बज्दैन कि?
यो होइन हौ, होइन बज्छ कि अलिक।
अलिक ठुलो बच्चा
यो कतातिर पऱ्यो।
यो बिनायो र मुचुङ्गा जुनै पनि गीतमा बजाउन सकिन्छ कि कसरी यसलाई चाहिँ भाका कस्ता खाले गीतमा चाहिँ बज्छ यो?
अँ त्यस्तै नै हो। यो अब के भन्नु,
कसरी बज्छ? कुन कुन गीत बजाउने अथवा यसको लय
त्यो अब
गीत चाहिँ त्यही हो, गीतको होइन यो खासमा, यो यसको
खासै यसको यो बजाउने यसको लय त अर्कै जस्तो छ।
लय अर्कै हुन्छ। यो मालिङ्गो मुचुङ्गो बिनाएर मुचुङ्गो चाहिँ अब यो खासमा यो किराँतीमा चल्ने खालको, यो किराँतीहरूले चाहिँ पुरै बोक्नुपर्छ नि त।
ए हौ त्यो लहरे गीत भन्छ नि हौ, हौ त्यस्तै हो।
के जितेन्द्र आयरले के भन्छ,
यो शिवराजले त
के गर्नु
अब
पर्दैन हौ मलाई त।
अनि तिमीहरूले बोलिरहेको छौ बेसी,
अब बोलेपछि त अब
लगाउनु पऱ्यो नि त।
लु जितेन्द्र राईहरूले बजाउँदाखेरि त्यो जुन चाहिँ एउटा यो गीतको लय हुन्छ नि, यसको त्यो लय चाहिँ कसरी चाहिँ उयो बजाउने क्या लय चाहिँ यसको त अर्कै जस्तो म देख्छु।
अँ यो चाहिँ यो नि, यो चाहिँ यो भन्नु अब यो गोठाले गीतको हो यो।
यहाँ बस्नु यो लगेर यहाँ उतापट्टि।
अब गोठाला जाँदा अब त्यो गीत गायो, मुचुङ्गो बजायो, बिनायो बजायो, यो गोठाले गीतको हो।
अर्को बदमासी निस्किगएछ।
यो लहरे जान्छ नि त।
ए
हामीहरूले चाहिँ उहिले भुटानमा त्यसो भन्थ्यौँ। अब यता नेपालतिर चाहिँ दोहोरी भन्छ, अन्त के के भन्छ भन्छ, ऊ त्यो पूर्वेली अरे पश्चिमाली।
ए बाबा, यसको छेउ लाग्छ बेसी नि।
त्यो कुन कस्तो कस्तो कुन कुन लय हो त्यो अहिले बजाउँदै गरेको चाहिँ गोठाले?
यो त म त्यति जान्दिनँ, गोठालेकै हो यो।
गोठाले गीत हो यो।
गोठालामा यस्तो गऱ्यो, बजायो दिनभरि, त्यति नै हो। भुस्टोले टोकी माग्यो, हेटान खाँदा त पुरा डाँफले टोक्छ नि हो, मसिनो खालको। के भएर त्यो बिग्रियो यो?
आमाले चाहिँ यो माइतदेखि नै सिक्नु भएको होइन?
केटाकेटीदेखि नै हामीले त बजाएको है।
केटाकेटीदेखि नै
बिनायो चाहिँ तिमीहरूले पहिला चाहिँ कसले बनाएको बजाएको
पुरा
खै कसले बनायो बनायो थियो, यसले बनाएको भए
होइन? बजाउँदा चाहिँ
साथीहरूले दिन्थ्यो, कसले बनाएको हो नि त।
कसले? बाजेले,
साथीहरूले ल्याउँथ्यो दिन्थ्यो, अन्त बजाइन्थ्यो। अब कसले बनाएको हो अन्त। त्यहाँदेखि पछि मात्रै नि पापाले
त्यतिखेर को को बजाउने, को को साथीहरू हुन्थ्यो?
थुप्रो हुन्थ्यो नि, हाम्रो भाउजूहरू हुन्थ्यो, उता भाउजूको बहिनीहरू हुन्थ्यो, अन्त अजिङ्गारेको साइलीहरू,
त्यही भाउजू भोटे साइलीहरू, तिनीहरू त्यति लल गरेन बिनायमा।
भोटे साइली त्यति बजाएन,
त्यो उसको नाना जेठीले चाहिँ गर्थ्यो, तर बिचरा उसले मै जस्तो देब्रोले बजाउँथ्यो, तर त्यति राम्रो बजाउँदै थिएन।
मरिगयो।
त्यो थामे भन्नेले अलिअलि बजाउँथ्यो।
अन्त कौशिकाले नि कौशिकाले नि बनाउँछ,
अनि खासमा म चाहिँ तर हेटा
कौशिकामा।
कौशिका छुना उसले त्यसले नि अलिअलि बजाउँथ्यो।
त्यति बजाएन त्यसले पनि। म झरिकन चाहिँ बिनाएको चाहिँ बेसी प्रशस्त भएको मैले झरिकन हो। पहिला त्यो
तिर्खोलेहरूले बनाउँथ्यो बिना तिर्खोलादेखि
तिमीले चाहिँ त्यो माथिबाट झरेर बिना चाहिँ तिमीले बनायो तर
तिर्खोलाले बनाउँथ्यो। मैले चिराङबाटै बिना बनाउँदै सिकेर आएको।
सिकेको? ए।
तर हाम्रो यता भुटानको बनाइ र नेपालको बनाइ मिल्दैन है। भुटानको बनाइ यस्तो राम्रो हुन्छ सनक्क परेको, अब नेपालको भन्नुपर्छ यत्रो लप्रक्कै यस्तो दुलो छेड पनि यत्रो यत्रो हुन्छ, त्यो त्यही वार वार उदी छ, वार वार हुन्छ।
त्यहाँ कता थियो त? यहाँ थियो त साइलीले लिएर के गर्यो? निकाल त हेरौँ त्यो
धेरै सास
सासले भ्याउँदैन।
सासले भ्याउनु गाह्रो।
कुनमा हौ?
मसैमा हौ हाम्रो भनेको अब यो मजाले सासले नि भ्याइन्छ,
अस्ति त होइन देखाउँ न।
आमाले गोठालामा बजाएको पहिलो धुन बजाउनु त कुन चाहिँ बजाउनु भएको थियो?
त्यही हो हाम्रो त।
यस्तो छ नेपालको बनाएको,
ए, यो चाहिँ नेपालमा बनेको बिना
मिल्दैन नि मेरो बनाएर उनीहरूको बनाएर। यो मालिङ्गो हो नि त हो, यिनीहरू बाँस हो, बाँस।
यो नेपालमा बनेको बिना, यो चाहिँ भुटानमा बनेको बिना हो, बनावटै फरक।
यिनीहरूको बनाए पनि मिल्दैन यस्तो छ।
भुटानमा त होइन यहीँ बनाएको, भुटनिसले बनाएको।
भुटान डिजाइनमा यो चाहिँ, अनि नेपालको डिजाइनमा चाहिँ अलिकति ठुलो हुँदो रहेछ लाप्रा होइन। ल पापाले यो भुटानमा पहिला सिक्दाखेरि पहिलो सिकेको एउटा बजाउनु त, पहिला सिकिँदाखेरि कुन धुन सिक्नु भएको थियो लु त?
पहिला आँखै देखिँदैन आजकल त के।
त्यो यस्तो यत्रो यस्तो सलक्कै बाँसै थियो, खिपेकै भएको।
आम्मामामामामा, यसको खै छेउ लाग्छ तल।
यो पनि यस्तै थियो नि, फेरि फेरि खिप्ने भएर यत्रो दुलो बनाएर राख्यो।
भयो अब यहाँ पो दुख्यो गाडा।
अब मुचुङ्गा एउटा मुचुङ्गा पहिला
खै पो यो
म चाहिँ जान्दिनँ,
सिक्दाखेरि बजाउनु कसरी
लु,
मुचुङ्गा चाहिँ आउँदैन मलाई।
सिक्नु भएको हो त्यो बजाउनु त मुचुङ्गा चाहिँ अब ल।
यो निकाल,
भने यो मुचुङ्गा र बिनाको त भाका एउटै हो।
एउटै हो। तर जान्नेले चाहिँ मुचुङ्गा त खालखालको बजाउँछ नि, आफू जानियो। यो बिना चाहिँ एक त्यही मात्रै हो, जुनैले बजाउँछ त्यस्तै बजाउँछ, अरूले त्यस्तो भएको सिक्दैन,
त्यसले नि साह्रै काम दिएन,
राम्रो राम्रो बज्दो रहेछ त्यो पनि। त्यो त झन् अलिक भ्यार भ्यार।
त्यो आउँदैन जान्नु। हो त्यो सानो चाहिँ बजाउँदा हो, त्यो चाहिँ
हुँदैन यो।
त्यो ठुलो छ,
यहाँ एउटा छ त।
त्यो त भाँचिएको पुच्छर,
त्यो भाँचेर नि मैले अलिक बच्ने बच्ने छानेको थिएँ हौ।
ए अँ,
त्यही चाहिँ बज्छ अलिक। आजकलको केटीहरूले बजाउने
त्यो बरु अलिक राम्रो बज्दो रहेछ यो। अब यो हाम्रो उहिलेको अब हाम्रो सांस्कृतिक बाजा, किराँतीहरूको सांस्कृतिक बाजा आज हामीले बजायौँ।
यो
गोठालामा हुँदाखेरिको गोठालाको साथी होइन यो चाहिँ, गोठालाको साथी हुन्थ्यो यो।
गोठालाको साथी नि हौ, घाँस दाउरा गर्दा
दाउरा गर्दाखेरि, दाउरा घाँस गर्दाखेरि यही बोकेर यतिकै यतिकै छोड्नेवाला छैन, छोडेको गोजीमा झुम्का झुम्का बनायो।
ए गोजीमै
सलाइको खोलमा
सलाइको फलमा नि हौ के के
ए सलाइको
त्यसै बोकेर।
बनाउँथे झुम्का।
ए सलाइको खोलमा लगायो।
अँ
ए अँ ए
सुर्ती खानु पनि ती हुन्छ, मुचुङ्गा बजाउनु पनि ती।
अँ ए ल, अब यो हाम्रो भिडियो अब सारा संसार अब फैलिएर जान्छ।
लु अब यो बिनायो मुचुङ्गा बजाउने कुन चाहिँ बुढी भन्छ होला सेवा।
अब केही अब दर्शकहरूलाई के भन्नु छ?
म अब मेरो नाम मनु राई हो, म सोताङको चेली हो।
तपाईँको नाम चाहिँ के हो? के थरीको?
अब जानी नजानी यति बिनायो बजायो, अब के गर्नु र, सेवा आए सेवा।
हेरेर मनोरञ्जन लियो।
अब कहाँ बस्ने भन्छ होला, हामीहरू नर्थ क्यारोलिनामा छौँ।
पहिलाको कहाँ बसोबास कहाँ?
भुटानको त हामीहरू चार घरे गाउँ हो, भुटान सर्बङको हो, लरिङ चार घरे सर्बङ हो।
लरिङ चारघरे।
सेवा है अब सकियो।
तपाईँहरूको चाहिँ कता हुन्थ्यो वासस्थान पहिलाको? पुर्खौली
पुर्खौली त म त अब चिराङ हो, दलिनी गाउँ,
दलिनी गाउँ,
मण्डल चाहिँ भोटे डुक्पा थियो हाम्रो त।
भोटे मण्डल।
त्यहाँदेखि उँधो झरेपछि त सर्बङमा त पहिलाको खासमै आमाहरूको मण्डल चाहिँ अडिमर्दन थियो। त्यहाँदेखि अम्बरमा गयो, अम्बर छोडेपछि पूर्णा मण्डल, पूर्णा मण्डल गएपछि स्याकोटी आएको थियो, चिराङबाटै आउँथ्यो यहाँ आउने।
सियाकोटी त अझै छ पर, तर मण्डल चाहिँ
त्यही स्याकोटीको पालामा चाहिँ हामी यता भागसिङ भएको। ए निकाल
सकियो होइन अब।
चक्क वार्ता नगर्नु बेसी।
अब सकिएको, अब यी यस्तै हो नि, अब के गर्नु। यी राई माइलाले गाउँ छोड्यो भन्थ्यो, अब
ल, अब आजको हाम्रो यो बिनायो मुचुङ्गा यो सांस्कृतिक कार्यक्रम, सांस्कृतिक एउटा बाजा गाजा हेरेर तपाईँहरूले अब लाइक कमेन्ट।
राई माइलाले गाउँ छोडेर बाटो लागेको।